के तपाईँ स्पोर्ट्सको स्लो न्युज पाएर हैरान हुनुहुन्छ? फुटबल, क्रिकेट लगायत जुनसुकै स्पोर्ट्सको न्युज सबैभन्दा चाँडो र एकुरेट इन्फर्मेसन चाहिएको छ भने 1xBet वर्ल्डकै सबैभन्दा भरपर्दो न्युज साइट हो। डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोस् र PK Vines promo code use गर्नुभयो भने टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुन्छ। ल अब पुरा भिडियो हेरौँ है।
बुवा, अनि मेरो उमेर पुगे जस्तो लाग्दैन तपाईँलाई म्याकुरी?
ए पुग्यो, तेरो उमेर पुग्यो। त त डाइनोसर लोप भएको सालमा जन्मिया हो, तेरो उमेर पुग्यो। बाउ बसेको ठाउँमा, बाजे बसेको ठाउँमा उमेर पुग्यो भन्न लाज लाग्दैन त्यसलाई?
तेरी मक्का पोइ कुरो बुझ्दैन, कुरो बुझ्दैन। त्यो गर्भवती अवस्थामा चाहिँ त्यस्तो चकचक चकचक नगर्नु पर्ने रहेछ। हेर दिमागमा दखल परेर बिचराको। ओहो हो हो हो, यसले बिहेको कुरो गर्न खोज्दैछ हौ।
ए न न न, यसको उमेर पुगेको छैन।
कस्तो उमेर पुगेको छैन हौ? यसको उमेरमा त म अढाईजनाको बाउ भइसकेको थिएँ।
अढाईजना
तेरो दुईजना दाजुहरू निस्किसकेका थिए, तँ चाहिँ पेटमा थिए र म निरन्तर फलको आश नभए पनि सङ्घर्षरत थिएँ। ओहो हो हो, कम्ता मजा आउँदैन थियो हौ त्यो बेलामा। आमामामामामामा।
वाह हजुरबा, तपाईँ त ऊ जमानामा त मस्तखोर मान्छे हो नि।
मस्तखोर चाहिँ होइन, हरामखोर मान्छे चाहिँ हो बुढो। 8जना छोराहरू पाएर अंश भाग लागेर यार
25जनालाई भाग लगाउँदाखेरि पनि मेरो अंश सिद्धिँदैन।
अब एक कट्ठा बाँकी छ हौ जम्मा।
होइन, घट्दै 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 एक फिट बाँकी रहला, एक इन्च बाँकी रहला, सेन्टिमिटर बाँकी रहला, तर सिद्धिन चाहिँ सिद्धिँदैन।
अझै तागत छ है हजुरबा।
शिरदेखि पैतालासम्म तागत छ नाति, सिर्फ त्यसैमा छैन।
अँ हो, सुगर, प्रेसर, दम, बाथ भएभरकै सबै रोग हाम्रै बाउलाई लागेको छ। अब कुन चाहिँ रोग लागेको छैन हौ तपाईँलाई?
HIV AIDS त्यो चाहिँ छैन। यो शरीरमा अझै पनि तागत छ। मलाई एकदम मुतायो कि मलाई उठा त।
ए मुत्नलाई पनि समाउनु पर्छ।
मुत्न समाउनु पर्दैन हौ, समाउन त म आफै समातेर गर्छु कि तँ चाहिँ मलाई उठा न, उठा त,
आउनु हजुरबा, म तपाईँलाई उठाउँछु।
उठा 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 त, उठा त, उठा त। ओहो
मान्छे कि कुरकुरे वयसमा तात्तिन्छ कि बुढेसकालमा तात्तिन्छ भनेको हो रहेछ। अनि तँलाई चाहिँ अचानक किन बिहे गर्नु पर्यो फेरि?
यसो घर बसाउँ भनेर नि बुवा।
ए अँ, त घर बसाउने। ओ my God, जा माथि गएर पहिला ग्यासमा कुकर बसा। गुद हुन जान्दैन, घर बसाउने।
म त सानो हान्न भनेर आएको, ठुलै पो निस्क्यो त, धोइदियो त।
मुखले बोले अनुसार गर्न सकिने भइदिया भए त नेपाल सिङ्गापुर भइसक्थ्यो, चन्द्रकी बुढी मेरी बुढी भइसक्थ्यो। ए गुद हुनलाई खेताला लाउनु परेको छ। यिनको मुख चले जति नै हात चल्ने हो भनेदेखि त गुद हुन आफै सक्थे नि, होइन? अब के गर्ने?
यो घरमा सोझो भनेको त मै मात्रै रहेछु हौ म्याकुरी।
अरे कस्तो खालको कुरो गर्छौ, म छैन गाउँकै सबैभन्दा सोझी मान्छे घरमै छ, आमा चिन्दैन भनेको।
ए मम्मी तपाईँ आउनुभयो, एउटा इम्पोर्टेन्ट कुरा छ यहाँ सुन्नु त।
तेरो भन्दा पनि नि इम्पोर्टेन्ट कुरा यहाँ सुन, यहाँ सुन। भिन्डी नि 25 रुपियाँ पाउ भन्छ हौ त्यो महिला साउ, 20 रुपियाँमा ल्याएँ बिर्गिनिङ गरेर।
ए साह्रै इम्पोर्टेन्ट पो रहेछ त बिर्गिनिङको कुरो त। सुन्नु न, म बिहे गर्ने सोच्दैछु हौ।
ए हो र, हेरे हेरे हेरे, बुहारी चाहिँ नि मुख ठप्पैवाला चाहियो है, चक्क मन्नैवाला, आवाजै ननिकाल्नेवाला चाहियो नि फेरि मलाई। अनि भान्साको काम पुरै जान्नेवाला चाहियो। फेरि भान्सामा तरकारी बनाएको टिकटक बनाइसक्दाखेरि तरकारी नै डढ्नेवाला भयो भने चाहिँ म चाहिँ हुँदैन। पल्लो घरको हेर त चन्द्रेकी बुहारी, आमा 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 आमा, यति यति कपडा लाएर नाच्छ भने आमासँग, सासु आमासँग हौ। त्यस्तै बुहारी पऱ्यो भनेदेखि चाहिँ म चाहिँ भुतालिदिन्छु, पुरै भुतालिदिन्छु है, मैले भनिदिएको छु। फेरि मेरी हुनेवाला बुहारीले कपडा चाहिँ पुरै लाउनु पर्यो है, पुरै लाउनु पर्यो, फाँचो देखिनु भएन है।
लाउँदिनँ।
ए लुगै लाउँदिन? लु भयो बाबा, भयो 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 भयो, त्यस्तै बुहारी त मलाई चाहिएन। नाङ्गे बुहारी त म घरमा हेर्न सक्दिनँ, छिमेकीले के भन्छन् ठिक्क हेत्तेरिका। नै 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 पर भयो, पर्दा जस्तो लुगा लगाएर सासूसँग नाच्ने बुहारी चाहिँ मलाई चाहिँदैन। भयो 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 भयो, चाहिँदैन।
होइन, को नाच्यो हौ त्यसरी?
चन्द्रेको बुहारी हो, पल्लो घरको चन्द्रेको बुहारी।
त्यो चन्द्रेको त बुहारी भन्दा पनि बुढी चाहिँ ठिक हो नि त। बिस्तारै आउनु है बाउ।
हेत्तेरिका आउँछु त हौ, अझै तागत छ हौ मसँग।
छ तागत छ। त्यो चन्द्रे र नि हाम्रो बाउ त मलाई उस्ता उस्तै लाग्छ हौ।
किन म्याकुरी?
चन्द्र एकैछिन बुढी छोड्दैन, यी बोल्न छोड्दैन। चन्द्रको सङ्घर्ष बुढी जोगाउनु हो, यिनको गुद हुनु हो। अनि के हो यो त बिहे गर्छु भन्छ त, पानी त तलबाट चढेर सिधै दिमागमा गएर जमेछ त यसको। के हो?
अँ भने तर बुहारी चाहिँ नि सासूको कुरो थपक्कै मान्ने चाहियो है मलाई, एक वचन पनि नफर्काइकन। बरु दाइजो चाहिँदैन है, संस्कार चाहिँ पुरा चाहियो, कपडा घुँडामाथि घाँटी मुनि, यति बुझ्नु पर्यो। त्यो चन्द्रेकी बुहारी जस्तो गरे भनेदेखि त म त भुताल्छु, म त भुतालिदिन्छु नि फेरि, मैले भनिदिएको छु।
चन्द्रेको त बुढी चाहिँ ठिक हो नि त।
होइन ल्याए भइगयो त, ल्याए भइगयो त, भित्र्याउन आजै बेलुका भित्र्याउन, मैले के भनेको छु त? ल्याउन मात्रै, म त्यसको जगल्टा सकल्टा म यस्तो छरिदिन्छु नि, मैले जानेको छु, ल्याएर मात्रै हेर न। अनि अर्को कुरा, टिकटक चाहिँ पटक्कै नचलाउने बुहारी चाहियो है। यदि चलाउँछ भनेदेखि पनि फलोवर मेरो भन्दा ज्यादा हुनु भएन, यति हो मेरो डिमान्ड।
हे तेरिका, यहाँ बिहे गर्ने कुरै भएको छैन यार।
ल अनि यत्रो समयसम्म मेरो टाइम चाहिँ किन वेस्ट गरेर बसेको? हँ, तिमीहरू दुईजना बाउ छोरासँग डिसमिस गरेर बस्ने काम छ यहाँ मेरो?
ए मम्मी डिस्कस डिस्कस।
अँ त्यही गरेर बस्ने काम छ मेरो। म तरकारी डढिसक्यो फेरि, हेत्तेरिका।
ए टिकटक नचलाउँदाखेरि पनि तरकारी त डढ्दो रहेछ त। यहाँ सुन, पहिलो कुरो बिहे गर्ने होइन गरिराख्ने कुरा हो, कुरो बुझिस् नि। र त्यस्तो अवस्थामा चाहिँ इन्डियन कल्चर फलो गर्ने, शेरवानी लाउने।
मेरो गर्लफ्रेन्डले अलिकति दबाब दिइरहेको छ क्या बुवा।
यहाँ सुन, दबाब र प्रभावमा परेर बिहे ठोकिहाल्ने होइन, पहिला अभाव कसरी पुरा गर्ने भन्नेतिर सोच्नुपर्छ क्या, कुरो बुझिस्।
मैले बिहे गरिनँ भनेदेखि अर्कैसँग बिहे गरेर जान्छु भन्छ।
गरिहाल्यो भनेदेखि एउटा नारा छ, त्यो लाउने, अपना हात जगन्नाथ।
के?
जय जगन्नाथम हरे कृष्ण हरे मुरारे, जय जगन्नाथम हरे कृष्ण हरे मुरारे।
हो, यत्रो बेरसम्म तपाईँ के गर्दै हुनुहुन्थ्यो?
सुरुवालको तुना बाँध्न नसकेर हौ टाइम लाग्यो।
सुरुवालै लाउनु भएको छैन त।
यो सुरुवालको तुना फुकाउनै नसक्ने तागत चाहिँ होइन कि मेरो, अझै तागत छ मसँग। अलिक बिर्सिने बानी चाहिँ खराब हो, म ल्याएर आउने कोसिस गर्छु।
सुरुवालको तुना भनेर कुन चाहिँ तुना समातेर बसिरहेको थियो बुढो?
ए म 25 क्रस भइसकेँ त, बिहे गर्ने उमेर यही त होला नि।
अब सेलिब्रेटीको हिसाब किताबबाट हेर्ने हो भनेदेखि त तेरो एकचोटि डिभोर्स गरेर अर्की स्वास्नी ल्याउने उमेर भइसक्यो।
त्यसमा दुइटै एकैचोटि हानिदिने हो त।
झन्डै हात हाल्ने मैले। एउटा स्वास्नीले त टुप्पीबाट धुवाँ निकालिदिन्छ, दुईटा स्वास्नी ल्याइस् भने तेरो कहाँ कहाँबाट धुवाँ निकालिदिन्छ त्यो सोच।
त्यसमा के चाहिँ गर्नु त हौ म्याकुरी?
अपना हात जगन्नाथ।
जय जगन्नाथम हरे कृष्ण हरे मुरारे, जय जगन्नाथम हरे कृष्ण हरे मुरारे। ए नातिको बिहे चाहिँ गर्नै पर्ने जस्तो देखियो है। कुरो बुझ्दाखेरि यो घरमा नयाँ पाहुना पनि चाहिएको छ।
त्यसो भए तपाईँ आफै बिहे गर्नु नि त,
यो उमेरमा जोत्न सकिने भनेको चाहिँ गफै मात्रै रहेछ हौ केटा, अरू जोत्न सकिँदैन। अब जोत्न सक्ने हलीलाई त जोडा मिलाइदिनु पर्यो नि त।
यसको उमेरै पुगेको छैन नि त।
पाठो बोको भएको छ कि छैन भन्ने कुरो चाहिँ नि बाख्रो लगाएपछि थाहा हुन्छ।
हजुरबा चाहिँ मान्छे कडै हो क्या? हो हजुरबा हो।
अब यो घरको गृहमन्त्री भनेको चाहिँ बुहारी हो। म यहाँ कहाँ को गेटवालेसँग कुरो गरेर बसिरहेको छु, बुहारीसँग सल्लाह गर्नुपर्छ। ए बुहारी, ए अब बिहे गर्दा कस्तो होला त?
अब यो उमेरमा बिहे गर्दा के होला? अब भाइरल होला, काण्ड बन्ला, त्यही त हो नि।
यिनको पनि बुद्धि चाहिँ घिचुकमै छ। यसको बिहेको कुरो गरे हौ।
तर बुहारी चाहिँ नि सासूलाई शिरमै राख्ने, किचकिच नगर्ने, शरीर पुरा ढाकेर हिँड्ने, बरु दाइजो एक रुपियाँ चाहिँदैन कि एक रुपियाँ चाहिँदैन। अनि त्यस पछाडि एक वर्षभित्रमा घोरले छोरो अब त्यस्तो छैन, छोरो भए पनि हुन्छ छोरी भए पनि हुन्छ, एक वर्षभित्रमा फुत्तै जन्माइदिनेवाला चाहियो है, मैले भनिदिएको छु।
बा बुद्धि त यसको घिचुकमा भन्दा पनि कम्मर मुनि नै छ नि। अब बिहे गर्ने कुरै भएको छैन यहाँ यार।
वैयातमा त बुहारीलाई गाली गर्छस् जाँठो, त भोटिङमा यसै पनि हारिसकेस्।
3 भोट।
एक्लो सिङ्गल भोट। लु केटी माग्न जाउँ बुहारी, बी रेडी।
हस् हस् हस्, म रेडी भइहालेँ। हस् हस्।
ए नाति केटो, त्यो फोटो देखा त, को केटी हो हेरौँ। नो नो नो, यो केटी त हुँदैन हौ केटा, हुँदैन, यो केटी चाहिँ हुँदैन।
किन हुँदैन म्याकुरी?
किन भन्ने कुरो म पछि भन्छु। हुँदैन भने यो केटी हुँदैन, मलाई गाह्रो भयो, म फेरि टोइलेट जान्छु। यो त no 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 no.
के भयो फेरि एक्कासी बुढालाई? अब के गर्ने?
के राखा